मर्निङ सबैजनालाई हो। म चाहिँ भर्खर उठेको अहिले चाहिँ हो, 9 बज्नु आँटिसकेको छ। हिजो चाहिँ हामी चाहिँ नि घर आइपुग्दाखेरि चाहिँ माथि के भन्छ दबाई किनेर आउँदा चाहिँ 11:05 भएको थियो होइन। अन्त बाइपासदेखि परदेखि हिँडेर आएको होइन, मेरो खुट्टा अब राम्रो हिँड्नु हुँदैन नि त। ग्रिन डेला स्कुल मुनि यहाँनिर रुममा आइपुग्दाखेरि चाहिँ नि टक्कै 12 बजेको थियो हो। हामीले चाहिँ बेलुका खानाहरू पनि खाएन बहिनी हो। अन्त भदैनी पनि भोक पुरा लाग्यो अन्त थियो। राति चाहिँ हामी चाहिँ पुरा उहीँ उहीँ भएर थियो होइन, हामीले चाहिँ खाएन। त्यही भएर चाहिँ म चाहिँ उठ्नु बित्तिकै यहाँनिर माम सब्जी तताउँदैछु हो, माम राइस कुकरमा यहाँनिर। अब मामहरू खाएर चाहिँ आज चाहिँ घर फर्किने हो। अब माथि के गएछु म चाहिँ अब सित्ता गएर राबुकको टिकट काटेर चाहिँ आज चाहिँ घर फर्किन्छ हो। अन्त हिजोको रिपोर्ट चाहिँ गाइस, रिपोर्टमा चाहिँ त्यस्तो थियो, एमआरआईमा चाहिँ त्यस्तो नराम्रो होइन रहेछ हो, सबै राम्रै रहेछ। अन्त तैपनि डक्टरले चाहिँ दबाई लेखिदिनु भएको छ, 1 महिनामा रिभ्यूमा आउनु अरे, म आउँदिनँ अब चाहिँ हो, रेस्ट लाग्यो। दबाई लेखिदिएको थियो, दबाई पनि कस्तो बेसी महँगो पर्छ टाउको लिगामेन्टहरूको चाहिँ होइन, 1700 अरे अब हो। अन्त किनेर ल्याएँ। अब चाहिँ खानाहरू खानु पर्दैन, म चाहिँ त्यहाँदेखि चाहिँ हामी आज घर फर्किन्छौँ गाइस हो। सो तपाईँहरूलाई भरे बाटोतिर भेट्छु। आज चाहिँ पुरा हेर्नु आँखाहरू पुरा सुन्निरहेको छ हो, पुरा अनिन्दो पनि भएर छ। 12 बजी आइपुगेको, यस्तो बिजोग फर्स्ट टाइम हिजो हो, खुट्टा दुखेर रातभरि हो। सो गाइस तपाईँ ज्यादा हामी चाहिँ अब चाहिँ भर्खर राबुङ निक्लिँदैछ सिम्पाङबाट, 12:50 भइसक्यो हो। रहेछ। सबैजनालाई गुड इभिनिङ हो। म चाहिँ यहाँनिर राबुङमा आइपुगेँ हो। यहाँ चाहिँ समय भाउजूको साथी ठिकै भेटेँ होइन, अनि चिया खानु जाउँ भनेर चाहिँ यहाँनिर उसको यहाँनिर फास्टफुडमा आइरहेको छु हो। अनि दिदीलाई पनि बोलाएको, यहाँ खाजाहरू सबै पाउँछ नि त मोमोदेखि लिएर। अन्त यसो तपाईँलाई पनि देखाउँदैछु ल, भाउजूको साथी को भनेर चाहिँ यहाँ बसिरहेको छु। हुनुहुन्छ है भाउजूको साथी चाहिँ यहाँनिर हुनुहुन्छ भाउजूको साथी चाहिँ, तपाईँले देख्नुभयो होला। ब्ल्याक टी खाँदैछु हो चिनीको। अन्त मलाई चाहिँ अब सातो म्यागी बनाइदिन्छ अरे। सो खाएर चाहिँ हामी निक्लिन्छौँ। हामी बनाउँदो रहेछ हेर्नु न, आम्बो कत्रो हेर्नु नि, एउटा खाँदा ट्याम्मै हुने, दामी बनाउनु रहेछ।
बाई बाई। आउँदै गर्नुहोस्
अब चाहिँ थाइपो खानु आउने हो, अहिले चाहिँ खानु हुँदैन। अन्त म्यागी बनाइदिनु भएको थियो दामी। सो बस्नुहोस् ल।
हुन्छ, बिस्तारै जानुहोस्।
ओके, सो गाइस, हामी चाहिँ अब निक्लेको। सुनिताले अस्ति यहाँ भिडियो बनाइरहेको थियो। सुनिताको साथी हो तपाईँ?
हजुर।
मेरो साथी हो नि, दामी दामी थाइपो मोमो पाउँछ भन्नु भनेर थियो।
यहाँ आउनुहुन्छ नि जहिले।
अब चाहिँ म पनि आउँछु नि जाति भएर, तर अहिले त हुँदैन।
आउँदै गर्नुहोस् होला है।
भइहाल्छ।
राम्रो जाति भएर। अहिले चाहिँ मुखहरू राम्रो बार्नुहोस् हो।
अहिले त त्यही हो नि, अदुवा खानु हुँदैन, हुचिङ खानु हुँदैन हो। बाई, भेट्दै गरौँ।
Okay, bye bye, take care.
Okay.
छिट्टो जाति हुनुहोस्।
हुन्छ। हेर्नुहोस् ल, पुरा फगी लागेर पानी पर्नु आँट्यो। पुरा बेसी फगी लागेर चाहिँ नि पानी चाहिँ पर्नु आँट्यो होइन। अघि सिम्पामा यस्तो बेसी गरम, पुरा बेसी गरम होइन, यहाँ चाहिँ फेरि यस्तो बेसी जाडो। हेर्नुहोस् न, अब हाफ कोट हो, त्यो पनि मैले जर्सी लगाइरहेको छु नि त फेरि। हाफ प्यान्टमा चिसो जाडो पुरा बेसी हो। गाडी आइपुगेको छैन। आज चाहिँ घर यहाँ राबुङमा हिँड्दा चाहिँ 8हरू बज्छ जस्तो लाग्दैछ। हिजो पनि हस्पिटल देखाउँदा देखाउँदा राति 12 बजी घर पुगेको हो। आज पनि घर त्यस्तै 12 बजी मात्रै पुग्छ कि पुग्ने रहेछ हो गाइस। गाह्रो छ जिन्दगी। सो गाइस, फाइनली घर आइपुग्यो आम्बो।
होइन, यो ज्याकेट चाहिँ कसको?
मेरो 8हरू बज्यो। सामान चाहिँ दादा बोकेर ल्याइदिएको। आइ, हत्तु भइसक्यो, हत्तु भयो गाइस, हत्तु भयो, हत्तु भयो, हत्तु भयो। हत्तु भयो।
अब यसो यत्रो।
सो गाइस, फाइनली घर आइपुग्यो होइन। आइ, टाउको पुरा दुख्यो, 8:30हरू भइसक्यो।
अब भिडियो बनाउनु पऱ्यो।
सो गुड नाइट सबैजनालाई, बाई बाई।